बालेन शाह र सुदन गुरुङको खटपट खै त्यो चाहिँ मलाई थाहा छैन होइन, नपर्दै हुन्थ्यो। म त बालेन र रविको नि नपर्दै हुन्थ्यो भन्ने लाग्छ होइन। किनभने यिनीहरू मिलेन भने होइन, यिनीहरू फुट्यो भने अर्को पालि चुनावमा रासोपा जिरो हुन्छ फेरि, यो कन्फर्म छ। यो पालि यो दुई तिहाई आएको कारण के हो भने पुरानाले आजित बनाइसकेको थियो नि त हामीलाई, त्यसको प्रतिफल हो नि त। वर्ल्ड कपमा पोर्चुगलको क्रिस्टियानो रोनाल्डो र हाम्रो नेपालको राजनीतिको बालेन शाह एउटै हो। रोनाल्डो पनि एउटा राम्रो प्लेयर, तर उसको साथीभाइ प्लेयरहरूले उसलाई पासै दिएन क्या। र बालेन शाह पनि होइन राम्रो एउटा नेता भएर आउनु लाग्थ्यो, तर उसको सहकर्मीहरूले उसलाई साथ नदिएको हो कि भन्ने लागिरहेछ होइन। म हर्क जिल्ला मात्र भन्दिनँ, त्यहाँ जति पनि सांसदहरू संसद भवनमा जानुभएको छ, सांसद पद जितेर होइन, उहाँहरू के तलब भत्ता खान मात्र जानुभएको हो होइन? बोल्नु पर्दैन। अनि म चाहिँ बोल्नु पर्ने क्या, घाँटी सुकाइ सुकाइ होइन।
हो त
बरु तिमीहरू सबै सांसदहरूको तलब मलाई ल्याएर बुझाएर।
छैन, तपाईँको के छ?
ग्यास त छ, ग्यास दिइरहेको छैन, त्यही हो।
कसले लुकाएछ यो? को बदमासी नि छु के यस्तो?
खै सरकारले ग्यास छ भनिरहेछ होइन, आयल निगमले पनि ग्यास पठाइरहेछ भनेको छ, तर बिचमा ग्यास चाहिँ गयो कहाँ क्या? यो मलाई चाहिँ यो बालेन सरकारलाई फ्लप बनाउन, अझ विशेष गरी बालेन शाहलाई फ्लप बनाउन पुराना मान्छेहरूको खेल जस्तो लागिरहेछ क्या।
कतिपयले त रासपालाई नै पनि दोष लगाइरहेको छन् त, के हो खास यो?
रासोपा मतलब
पार्टी दुई गुट भयो भन्छन् नि,
मैले अस्ति बालेन शाहको एउटा स्ट्याटस पनि हेरेको थिएँ, एक्लो भएँ भन्ने होइन। हामीलाई पनि त्यो महसुस भइरहेछ, बालेन शाहलाई एक्लै बनाउन खोजिरहेको त होइन पार्टीबाट भन्ने भइरहेछ। तर बालेन शाहलाई चिन्ता नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। बालेन शाह पार्टीबाट एक्लो भए पनि हामी जनताबाट चाहिँ एक्लो हुँदैन,
होइन? अब सकियो भन्छ नि, बालेनको स्ट्राटेजी सकियो भन्छ नि त फेरि।
सिद्धिँदैन। एउटा राम्रो मान्छे कहिले पनि सिद्धिँदैन। अलि नराम्रो मान्छेहरू होइन, नराम्रो चिज जहिले पनि हाइलाइट हुन्छ होइन, त्यो मात्र भइरहेको हुनसक्छ होइन। बालेन शाह ऊ सिद्धिनको लागि उसले भ्रष्टाचार गरे हुनु पर्यो होइन, अथवा के गरे हुनु पर्यो, त्यसपछि मात्र सिद्धिने हो। बालेन शाहले कम्तीमा भ्रष्टाचार चाहिँ गरेको छैन क्या, होइन भने बालेन शाहका दुश्मन यति धेरै छन् कि होइन, बालेन शाहले भ्रष्टाचार गरे भए अहिले उसलाई यति खेदो खन्थ्यो। ऊ पहिला नगरपालिकाको मेयर हुँदा पनि कसैले यो आरोप लगाउन सकेन र अहिले प्रधानमन्त्री हुँदा पनि कसैले यो आरोप लगाउन सकेको छैन होइन। तर उसले राम्रो गर्नु खोजिरहेछ, तर एक्लैले गर्न खोजेर के गर्नु? मैले अलिक पहिला पनि एउटा चिज भनेको थिएँ, वर्ल्ड कप चलिरहँदाखेरि होइन, वर्ल्ड कपमा पोर्चुगलको क्रिस्टियानो रोनाल्डो र हाम्रो नेपालको राजनीतिको बालेन शाह एउटै हो। रोनाल्डो पनि एउटा राम्रो प्लेयर, तर उसको साथीभाइ प्लेयरहरूले उसलाई पासै दिएन क्या। र बालेन शाह पनि होइन राम्रो एउटा नेता भएर आउनु लाग्थ्यो, तर उसको सहकर्मीहरूले उसलाई साथ नदिएको हो कि भन्ने लागिरहेछ होइन।
जस्तो त यहाँनिर अहिले ग्यासमा पानी भरेर दिन थाले के, सिलिन्डरमा पानी भरेर, यो कतिसम्मको बदमासी हो हेर्नु त।
तर मलाई त्यस्तो पऱ्यो भने त होइन, जुन ठाउँबाट ग्यास ल्याएको हुन्छु त्यही ग्यासको सिलिन्डरले त्यसको खबर फुटाइदिन्छु फेरि म चाहिँ।
ए
त्यो सबले त्यही गर्नुपर्छ।
यो कतिसम्मको जालजेल हो यो?
भ्रष्टाचार भने यो हो क्या। त्यही भएर म हरेक इन्टरभ्यूमा भन्छु नि, भ्रष्टाचार भनेको होइन नेता मन्त्रीहरूले मात्र गर्दैन क्या, तिमी हामी जनताले पनि गरेर आउँछ। पहिला मैले एकचोटि यस्तै ग्यास सर्टेज हुँदाखेरि होइन, मैले मेरो ठाउँमा होइन एउटा ग्यास डिलरलाई ठोक्नु ठोकेको थिएँ क्या। त्यो बेला धेरै मिडियामा नै आएको थियो त्यो कुरो होइन। र मेरो साथीभाइहरूको ठाउँमा नि म गएर त्यो बेला तोडफोडै मचाइदिएको थिएँ कि मैले, किनभने कति चुप्लाएर भयो भने त ग्यासमा यदि पानी भरेर दिन्छ भने ग्यास भनेको एउटा के भन्छ नि एकदम अत्यावश्यक मात्र होइन कि होइन, त्यो एउटा डेन्जर चिज पनि त हो, खतराको चिज पनि हो नि त।
अति आवश्यक चिज
त्यस्तोमा खेलबाड गर्नु हुँदैन नि। यदि ग्यासमा कसैले पानी हाल्छ भने होइन, त्यही ग्यास उचाल्ने हो, त्यसै खप्परमा हान्ने हो क्या, ठोक्नै पर्छ यस्तालाई चाहिँ।
ठोक्ने हो,
र जसले ग्यास लुकाउँछ होइन, मेरो ठाउँमा ग्यास लुकायो भने चाहिँ होइन, म त सबै मान्छे बटुल्ने हो, त्यो ग्यास पसल गएर फोर्ने हो, पैसा तिर्ने हो, ग्यास लिएर उठाएर हिँड्ने हो क्या। किनभने सरकारले ग्यास छ भनिरहेछ होइन, तर बजारमा छैन,
तर बजारमा छैन, गयो कहाँ?
लुकाइयो, कृत्रिम अभाव। यो बालेनलाई यो के भन्छ नि बदनाम गराउनुको लागि यो कृत्रिम अभाव देखाइरहेछ होइन। यो चिज चाहिँ होइन थाहा हुन्छ नि, जस्तै कृष्णको ग्यास पसल छ, मैले उसकोबाट लिन्छु मान्ने हो होइन, उसले पछि गएर मलाई ग्यास छैन भनेर भित्र लुकायो भने होइन ठोक्छु नि म त।
ठोक्ने हो,
त्यो भ्रष्टाचार हो नि त।
जनतालाई दुःख दिनु भयो,
होला पुलिसले समातेर लिएर जाला, गइदिन्छु। एउटाले मात्र ठोकेको चिज भाइरल भयो भने होइन धेरैले त्यो यो ग्यास लुकाउँदैनन् क्या।
ग्यास दिन्छन्।
जस्तै एकचोटि हालसाल है यो नयाँ सरकार आएपछि जरिवाना थियो नि 1 लाखसम्मको, 50,000, 10,000, 25,000, 1 लाख जरिवाना भनेको थियो नि। त्यो त्रिपुरेश्वरमा आत्मदाह गर्नुभयो भने के नेपाली, गणेश नेपाली, म उहाँलाई शहीद भन्न चाहन्छु क्या, उहाँलाई शहीद घोषणा गर्नुपर्छ। उहाँको कारणले गर्दाखेरि यो नियम अलिकति पछाडि हटाएको छ क्या, किनभने नत्र त मन लाग्दै गर्छ नि। बाटोको सिचुएसन यस्तो छ, अहिले हामी दरबार मार्गमा छौँ, अलिकति गर्के पानी पर्दियो भने होइन यहाँ पुरा बाटोमा स्विमिङ खेले पनि हुन्छ क्या, त्यहाँतिर नेताहरूले ध्यान दिँदैनन्। अनि कसरी हुन्छ, जनतालाई करमाथि कर थपेको छ, महँगीमाथि महँगी थपेको छ, यस्तो पाराले हुँदैन।
यो विभिन्न कुरा भइरहेछ। अहिले पछिल्लो समय एउटा समाचार पनि आइरहेको छ, देश बनाउनको लागि हामी तीन भाइ छौँ भनेर बालेन शाहले सुदन गुरुङ होइन आफू अर्का मन्त्रीको गरेका थिए। अहिले सुदन गुरुङ र बालेन शाह खटपट्टि भएको भन्ने समाचार आइरहेको छ, के हो यो सत्य?
बालेन शाह र सुदन गुरुङको खटपट खै त्यो चाहिँ मलाई थाहा छैन होइन, नपर्दै हुन्थ्यो। म त बालेन र रविको नि नपर्दै हुन्थ्यो भन्ने लाग्छ होइन, किनभने यिनीहरू मिलेन भने होइन, यिनीहरू फुट्यो भने अर्को पालि चुनावमा रासोपा जिरो हुन्छ फेरि, यो कन्फर्म छ।
जी
यो पालि यो दुई तिहाई आएको कारण के हो भने पुरानाले आजित बनाइसकेको थियो नि त हामीलाई, त्यसको प्रतिफल हो नि त रासोपा अहिले दुई तिहाई आउनु भनेको। यदि यिनीहरूले गडबड गर्छ भने, यस्तै महँगी बढाइरहन्छ भने, यस्तै करमाथि कर थपिरहन्छ भने होइन, यिनीहरू अर्को पालि जिरो हो फेरि, त्यही पुरानै मान्छे आउँछ। अब त खै कसलाई भोट हाल्ने हो भन्ने तनाव भइसक्यो। म त आजकल त होइन राजा ल्याउँ देश बचाउँ भन्नु थालेपछि।
होइन, माटो पनि छ नि त अहिले त, फेरि माटो पनि छ नि त।
माटो त संसारभरि हुन्छ नि, माटो नभएको कुन चाहिँ देश हुन्छ?
होइन, अब देश बनाउने अर्को व्यक्ति हर्क साङपाङ भन्छन् फेरि।
ए त्यो माटो भने उहाँबाट नै आश चाहिँ थियो। मैले यो अस्तिको चुनावमा नि उहाँलाई आफ्नै पैसा खर्च गरेर सपोर्ट गर्दै हो क्या। यो भने मतलब के अरे, यो प्रचार प्रसारमा होइन, मिडियाहरू बोलाउँदै होइन, आफ्नै खर्चले। तर उहाँ अहिले सांसदमा आएपछि खालि बालेन शाह खोइ, बालेन शाह किन आएन, यस्तै त मात्र क्या महँगीको बारेमा बोल्नुहुन्न। अस्ति त्यो जरिवाना त्यो बाटोको सिचुएसन यस्तो छ होइन, त्यत्रो ऊ गरिरहेको छ, त्यहाँ बोल्दैन संसदमा। म हर्क जिल्ला मात्र भन्दिनँ, त्यहाँ जति पनि सांसदहरू संसद भवनमा जानुभएको छ, सांसद पद जितेर होइन, उहाँहरू के तलब भत्ता खान मात्र जानुभएको हो होइन, बोल्नु पर्दैन। अनि म चाहिँ बोल्नु पर्ने क्या घाँटी सुकाइ सुकाइ होइन, बरु तिमीहरू सबै सांसदहरूको तलब मलाई ल्याएर बुझाएर मलाई त्यहाँ म बोलिरहेको छु, अनि उनीहरूले दियो भने म तिमीहरूलाई पनि दिन्छु कि बाँड्छु नि त होइन।
हो त, मलाई दिया हो, म बोलिदिन्छु त्यसो भए, समस्याको बारे अझ बोल्छु
अनि हर्कजी एउटा एकदम ठुलो प्रतिपक्ष होला भन्ने लागेको थियो होइन, तर उहाँ त एकदम खालि बालेन शाह खोइ भन्ने मात्रै क्या।
कि दा।
त्यो भएर अलिकति हर्क साम्पाङदेखि नि चित्त दुखाइ छ।
अब धेरैले भन्छन् कि अबको विकल्प राजा हो दाइ, के छ हौ?
मैले अहिले भन्छु त राजा ल्याउँ, सबले राजा आऊ देश बचाऊ भन्छ क्या, राजा आऊ होइन क्या, राजालाई ल्याउँ अनि देश बचाउँ। अनि अर्को कुरो बालेन शाहको कुरा निस्किँदाखेरि होइन, हाम्रो सांसदहरूको एउटा हरकत भनौँ न, हरकतै भन्छु यसलाई है, के भन्छ, संसद भवनमा अब चस्मा लाएर जान नपाउने अरे के होइन, त्यो कसलाई सिधा त्यो टार्गेट भनेपछि बालेन शाहलाई। बालेन शाह त जहिले पनि चस्मामा छ, उसको एउटा ब्रान्ड नै भइसक्यो।
होइन, चस्मा पनि अब प्रतिबन्ध लाउने अरे।
त्यही त भन्दैछु त, मैले के भने त, तिमी उता उता ध्यान दियौ क्या, मैले भने नै यो सांसद भवनमा संसदहरूले कुरा उठाउने कुरो यो कसले चस्मा लगायो, कसले के लगायो, कसलाई ह्यान्डसम देख्यो चस्मा लगाएर भन्ने होइन नि त।
त्यही त
उनीहरूले त देशको बारेमा बोल्ने होला नि त। महँगाइको विरुद्धमा कोही बोल्दैनन्, भ्रष्टाचारको विरुद्धमा कोही बोल्दैनन् होइन, यो नचाहिँदो नियम कुनियमहरूको बारेमा कोही बोल्दैनन्, अनि चस्माको बारेमा बोलिरहेछन् त्यहाँ। यो टार्गेट सिर्फ बालेन शाहलाई हो, किनभने बालेन शाहलाई चस्मा लाउँदा ह्यान्डसम देखिन्छ, अनि चस्मा नलाउँदा अर्कै अर्कै देखिँदो रहेछ क्या बालेन शाहलाई। मैले नि याद गरेँ। अनि एउटा सांसद भवनमा संसद जितेर गएको, हामी जनताले जिताएर पठाएको त होइन, बालेन शाहको चस्मा ब्यान गर्नलाई हो र? सही कुरा संसद भवनमा उठाउनलाई हो नि त, कोही उठाउँदैन यार होइन।
दाइ, अहिले पछिल्लो समय एकजना गरिराख्नु भएको छ होइन, आचार्य फिल्मका नायक निखिल उप्रेतीलाई छाता उडाएको विषयमा दाइले नयाँ कलाकारलाई अलिकति सपोर्ट गर्नु भएन भन्ने कुरा आइरहेछ, के हो?
कसले
चित्त दुख्यो भनिराख्नु भएको थियो।
के अरे बुझिनँ मैले।
हाम्रो निखिल उप्रेतीलाई सङ्घर्षको बेलामा छाता उडाएको विषयमा जहिले दिए दिए दनक भन्ने टाइटल आएको रहेछ, दिनुभएको रहेछ।
मैले इन्टरभ्यू दिएको थिएँ
दाइले अलिकति सपोर्ट गरिदिएदेखि हामी नयाँ कलाकारलाई अलिक राम्रो हुन्थ्यो भन्ने उहाँको गुनासो रहेछ, के हो दाइ?
त्यो दारी जुङ्गे कपाल लामो हुने केटो होइन, त्यसको त मैले तारिफै गरिदिएको छु। मैले मान्छे नै चिटिक्क रहेछ होइन, क्युट रहेछ, यसको फिल्म चलोस् भनेर भनिदिएको छु। तर छाता ओढाउने कुरामा चाहिँ होइन, मैले त्यो इन्टरभ्यूमा के भनेको छु भने बलिउडको सुपरस्टार अहिलेको रणवीर कपुर, ऊ पहिला होइन सञ्जय लीला भन्सालीको सेटमा कुच्चो लाउँथ्यो, भुइँ पुस्थ्यो, किनभने ऊ त्यसमा असिस्टेन्ट थियो सञ्जय लीला भन्सालीको। मैले त्यो समय उदाहरण दिएको थिएँ। छाता उडाउनेको कुरा नि म आफै पनि राजकुमार भन्ने फिल्ममा धीरेन शाक्य दाई, हाम्रो सम्राट सापकोटा दाई, करिश्मा मानन्धर, पूजा चन्द दिदीहरूलाई म पनि छाता उडाउँथेँ क्या। त्यो बेला म ग्रुप डान्सर थिएँ, ग्रुप फाइटर थिएँ। यस्तो चिजमा दुखेसो गर्नुहुन्न भनेर मैले इन्टरभ्यू दिएको थिएँ। अब उसले चित्त दुखायो भने त्यो मान्छे बाठो रहेछ।